अनि तपाईँले कहाँदेखि हौ भन, यता नि हेर्नु न छ्यासै।
माथि
अब बोक्दैछ फेरि यसरी उठ्नु त आउँछ बाप।
अप्ठ्यारो हुँदैन, त्यसरी दुइटै अगाडि गर्नु। लासो फेप्ला, welcome back to my channel. आज चाहिँ तपाईँहरू हेर्दै हुन्छ SLC blog 3 new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म भन्दा पनि हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भनेर थाहा पाइसक्नुभयो होला, पुरा डोको सोको बोकेर देख्नुभयो होला होइन, घना जङ्गल। हामी चाहिँ दाउरा काट्नु जाँदैछौँ। र अहिले चाहिँ कहाँको भन्दाखेरि चाहिँ हामी चाहिँ लेटाङको जङ्गलमा दाउरा काट्दैछौँ र देख्न सक्नुहुन्छ। र यता चाहिँ लेटाङ हो र हामी चाहिँ सट्ट जाँदैछौँ। र यहाँ के कस्तो छ, दाउरा कस्तो के पाइन्छ र जङ्गलहरू भिरपाखा के कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई देखाउने नै छु। हेर्दै गरौँ होला, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै सर र तपाईँहरूलाई देखाउँदैछु। यता पनि घना जङ्गल छ र यता चाहिँ ग्याङ छ, ग्याङ। र एउटा ग्याङ चाहिँ यहाँ परतिर पनि उँभो जाने खोला छ, त्यता पनि गइसकेको छ। र हिजो र आज चाहिँ दाउरा खुलेको छ, शुक्रबार शनिबार दाउरा खुलेकोले गर्दाखेरि चाहिँ दाउरा काट्न यहाँ जाँदै हुन्छ। सर हेलो लक्ष्मी,
हेलो,
अनि के कस्तो लागिरहेछ त आज?
मलाई त रमाइलो लागिरहेछ त, डोको बोकेर हिँड्न पाइरहेछ।
कसलाई?
अहिले
माइली त भरे रुनुहुन्छ नि। अहिले त रमाइलो लाग्दैछ भरे।
होइन रुँदिनँ म।
कता पारी हो?
बाटो छुट्यो त अब।
अनि ए यता त चाहिँ नजिक। हामी चाहिँ लेटाङमा आएर दाउरा काट्ने पनि गर्छौँ होइन, चट्टसँगले। खोलै खोला यता माथिको पाखा पनि हो दिदी, यो सबै
सबै हाम्रै हो,
सबै हाम्रै रहेछ। यो जता काटे पनि हुन्छ नि,
भेट्नु चाहिँ पर्यो। हाम्रो एरिया यो सबै हो।
तर पानी थिएन, यहाँ रियली पानी रहेछ।
पल्लो
हाम्रो दाउरा काट्ने ग्याङहरू ल यहाँ देख्नु, आमामा ल टक टक टक,
रमाइलो हुन्छ जस्तो छ।
अब रमाइलो हुन्छ है। र हेर्दै गर्नु होला, दाउरा काटेकोहरू चट्टै जङ्गलमा होइन, भिरपाखाबाट निकालेको तपाईँहरूलाई देखाउने छु, हेर्दै जानु होला। र हामी चाहिँ अब यतैतिर दाउरा काट्छौँ होइन, सर यही जङ्गलमा
सबै सुकेको मलाई यहाँ त दाउरै लाग्छ।
यो ढाल्नु सकिँदैन माइला,
यो ढाल्नुपर्छ।
यो ढाल्नु माइला, हामी उसको काट्छौँ झिक्रा झाक्री।
ल हामी चाहिँ चट्ट यहीँ काट्छौँ। ह्यास ए दाउरा यो कस्तो लाग्छ हेर्दै गर्नु होला है। माथि माथि पुगिसक्यो पुरा जङ्गलमा जाँदैछ होइन, दाउरा लिएर जाँदै हुनुहुन्छ यहाँ चाहिँ, तर पुगिसक्नु भयो होइन। यतातिरको दाउरा हिसाबले यहाँ काट्दैछौँ। यो आज शनिबार अन्तिम दिन छ कि
हेलो गाइज, आज चाहिँ हाम्रो सन्तोषले दाउराको भारी बोकेर ल्याउँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् गाइज, आम्मामा यत्रो जङ्गलबाट दाउरा।
भिरबाट नि
ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् गाइज, बोकेर ल्याउँदै हुनुहुन्छ। आमामा आमा, बिस्तारै बिस्तारै, ओट ओट, आमामा।
चिप्ले भने
अनि तपाईँले कहाँदेखि हौ भन, यता नि हेर्नु न छ्यासै
यो माथि खोल्साबाट
कस्तो लागिरहेछ। दाउरा हल्कै छ जस्तो छ यसो हेर्दा त, बोकाइ हेर्दा त।
आमै गरम छ, अस्ति पानी आएर चिसो भएको रहेछ।
ए अँ
अनि यो फेरि यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ लेटाङको है जङ्गलमा, माथि खोर जङ्गलमा गाह्रो छ एकदमसँगले।
ल के गर्नु,
अघि पनि काटियो, अब बोकियो।
ल ल।
हे गाइस, लक्ष्मीले चाहिँ डोको बोकेर त्यहाँ पुऱ्याइसकेको छ होइन। र म चाहिँ यता फेरि हामी चाहिँ पाला पाला गर्दैछौँ कि। मैले पनि यत्रो लामो खाँबो बोकेको है, खाँबो के भन्नु दाउरा एकदम गाह्रो छ। मेरो चाहिँ घुँडाले अलिक दिक हुनु भर दिँदैन। अनि अलि माथि अघि अलिक अप्ठ्यारो थियो क्या, अनि लक्ष्मीलाई पनि अप्ठ्यारोमा चाहिँ अलिकति गाह्रै हुन्छ नि त उसलाई पनि। अनि त्यही भएर मैले जुन अप्ठ्यारोमा चाहिँ मैले बोकिदिएको र पनि मलाई गाह्रो हो क्या, किनकि अब घुँडाको अपरेसन गरेकोले गर्दाखेरि अलिक गाह्रो हुन्छ नि त। अनि र पनि उसलाई गाह्रो भएकोले गर्दाखेरि मैले पनि बोकेको र जाँदैछौँ। रश्मि चाहिँ त्यहाँ पुग्यो र ऊ तल दिदी चाहिँ पर्खिनु हुँदो रहेछ। र यसरी जाँदैछौँ हामी चाहिँ गाइज, गाह्रो छ र अरू अरू धेरै अगाडि गइसकेका छन् र हेर्दै गर्नु होला तपाईँहरूलाई कसरी मान्छेहरू लाँदो रहेछ थुपार्दो रहेछ भनेर सट्ट देखाउँछु सर होइन। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। एकदम गाह्रो छ। यहाँ हाम्रो ग्याङ भेट्यो है, यहाँ ग्याङ यसरी भेटिसकेका छौँ। यहाँ
एकछिन अब हल्का होस् भनेर नि
टक्क लक्ष्मीले फेरि उस बोक्दैछ।
अब बोक्दैछ फेरि यसरी उठ्नु त आउँछ बापु।
माइला ठेलिदिनु नि।
ल सही सही। अब यहाँ कहाँ अनि नाम्रो देख्दै
एकछिन नाम्रो छोटो बनायो क्या हो।
माथि टुप्पोमा पुगिसक्यो नामलो।
माथि टुप्पामा त। ल ल अघि नै अलिक उच्च ठाउँमा चाहिँ बोक राख्नु पर्थ्यो।
छोड त,
लक्ष्मी उठ्छौ,
उठ्छ होला।
छोड्नु न।
एकछिन
बोकेको छैन भाइले।
ए जुरुक्कै हो। ऊ बन्चरो झर्छ है, माइला झर्नुहुन्छ नि अगाए।
उठ्यो उठ्यो। ल लक्ष्मी उठ्यो, झर्दैन झर्नु त।
झर्दैन होला, लामो छ।
ए झऱ्यो भने त खुट्टामा पो लाग्छ त।
मैले यहाँ पनि ठेलिदिनु।
माइला मेरो पनि तानिदिनु है यो त।
दिदी त्यहाँ बोक्नु हुने अझै यहाँ।
यहाँ अरू झिकेको पनि
ल अब एकछिन है गाइस।
ल ल
त्यो मुढो लिन
ल सो गाइस, हामीले चाहिँ अब जङ्गलबाट काटेर पनि यहाँ ल्यायौँ होइन। र यहाँ थुपारेर चाहिँ हामीले यसरी साइकलमा लाँदैछौँ। र भेना त्यहाँ स्ट्यान्ड लागिरहेछ, भेनाको पनि देखाइदिउँ।
लिन आउनु भइसक्यो, देखाइसकेँ।
ल भेनाको चट्ट हामी भेना लागिसकेको छ, म पनि यहाँ लाग्दैछु।
ल
म पनि यसरी एउटा लागेँ। सो गाइस, लक्ष्मीले चाहिँ ख्याराङ ऱ्याङ ऱ्याङ पार्दैछु। म चाहिँ डोकै खानाहरू अघि भेनाले ऊ त्यो भेना पुग्नु गइसक्नु म भेनाले चाहिँ एकदम खाना लिएर आउनुभएको रहेछ। तर हामी चाहिँ अब घरमै गएर खान्छौँ। अनि अब आज त्यो सर लक्ष्मी चाहिँ डोर्याउँदैछ। पालो गरेको, पालो गर्दा नि मैले कुदाएको चाहिँ अब डोर्याएको चाहिँ देख्नु भएन होला। सर अप्ठ्यारो हुँदैन त्यसरी दुइटै अगाडि गर्दा, दुइटै अगाडि हात लगाउँदाखेरि म त एउटा अगाडि एउटा पछाडि पक्रेको, त्यसो गर्दा चाहिँ अलिक सजिलो हुन्छ। हो त्यहाँ क्या, त्यो पछाडि होइन, हो यता यहाँनिर पक्र न, यहाँनिर
यहाँ यसो
ठिक्क हातले अलिक ब्यालेन्स हुने गरी सर
के हो के हो
सर लाँदैछ। अब हामी चाहिँ लगभग लगभग अब घर पुग्न लाग्यौँ।
यो व्यापार अरे दाउरा काटेर।
दाउरा काटेर व्यापार चाहिँ होइन गरेको। ल के कस्तो लाग्छ है साथी हो, हामी चाहिँ सर जाँदैछौँ। र भेनालाई चाहिँ यहाँ अघि नै ल्याइपुऱ्याउनु भएको छ। हेलो भेना, भेना सर आउँदै हुन्छ साइकलमा सर र होइन। अनि के कस्तो छ त अनि, ठिक छ नि होइन?
ठिकै छ नि अब है।
पसारै छ यस्तो होइन?
दाउरा वैशाखको
ल
चैत वैशाखको खडेरीमा परेको आज धरती जडीमा आज परेको छ,
घाममा होइन ल साह्रै होइन।
माइला सालोसँग परेको छ आज।
लक्ष्मी त्यहाँ पुगिसक्यो र दिदीहरू चाहिँ अघि गइसक्नुभयो, हामी चाहिँ यहाँ छौँ।
गए पनि ठिकै छ। अब
ल सो गाइज, के कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला,
गोप्रोमा चाहिँ भिडियो नगर है।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै हाम्रो भिडियो यहीँ टुङ्गाउँछौँ गाइज। घर पुग्न लाग्यो, धन्यवाद।